एकजना व्यक्तिले फलफुलको पसल राखेर फलफुलहरू बेच्दै थिए र उनको पसलको बोर्डमा लेखिएको थियो, यहाँ ताजा फलफुल पाइन्छ भनेर लेखिएको थियो, हैन। त्यसपछि एकजना बटुवा भनौँ न, बटुवा अथवा ग्राहक भन्नुपर्छ, ग्राहक चाहिँ आउनुभयो। अनि त्यसपछिबाट त्यहाँ फलफुल किन्न थाल्नुभयो, फलफुल किन्नुभयो। त्यसपछि उहाँहरूले लेख्नुभयो, उहाँले त्यो बोर्ड देख्नुभयो। बोर्ड देखेपछि यहाँ ताजा फलफुल पाइन्छ भनेको त्यो लेखेको बोर्ड देख्नुभयो। त्यो बोर्ड देख्दा साथ उहाँले भन्नुभयो कि फलफुल त यहीँ नै पाइन्छ नि, अन्त पाइने त कुरो भएन, तपाईँको पसल यहीँ छ त यहीँ पाइन्छ, यहाँ ताजा फलफुल पाइन्छ भन्ने कुरा लेख्न के जरुरी थियो र भनेर भन्यो। अनि त्यसपछि पसलेलाई लाग्यो, अँ ठिकै हो, यो यहाँ चाहिँ हटाइदिन्छु म, ताजा फलफुल पाइन्छ भनेर मात्रै त्यो बोर्डमा राख्यो। त्यस्तै गर्दै फेरि अर्को एकजना आउनुभयो। फेरि एकजना आएपछि उहाँले लेख्नुभयो, ताजा फलफुल त पाइन्छ नि यहाँ त, किन ताजा फलफुल लेखेको त, ताजा फलफुल पनि पाए के सडे गलेको फलफुल पनि पाइन्छ र यहाँ, सडेको गलेको फलफुल पनि बेच्छौ र तिमी भनेर भन्ने छ। त्यसपछिबाट त्यो पसलेलाई अँ उहाँले भनेको पनि ठिकै हो कुरा भनेर चाहिँ त्यो हुन्छ नि ताजा फलफुल भन्ने त्यो शब्द पनि हटाइदियो पसलेले। त्यसपछिबाट त्यस्तै गर्दै अर्को एकजना व्यक्ति आउनुभयो। अर्को एकजना व्यक्तिले भन्नुभयो, यहाँ ताजा फलफुल पाइन्छ, बोर्ड मध्येमा यहाँ र ताजा गइसकेको थियो र फलफुल पाइन्छ भनेर लेखेको थियो। र अर्को एकजना व्यक्तिले भन्छ, यता तिमीले त फलफुल नै बेचिरहेको छौ नि त, यहाँ फलफुल पाइन्छ भनेर चाहिँ किन राखेको, फलफुलै बेचिरहेको छ त, यो जरुरी छैन त भनेर भनेपछि उसलाई पनि लाग्यो, ओहो हो फलफुल पाइन्छ, ठिक छ, फलफुल पाइन्छ, फलफुल पाइन्छ भनेर त्यो पनि हटाइदियो कि फलफुल पाइन्छ भने बोर्ड नै हटाइदियो, त्यहाँ बोर्ड नै राखेन। ठिकै हो, उहाँहरूले भनेको कुरो ठिकै हो। फेरि त्यसपछि एकजना व्यक्ति आउँछन् र भन्छन्, ओहो तिम्रो व्यापार यस्तो राम्रो चलिरहेको छ, सबै कुरा चलिरहेको छ, अझ तिमीले बोर्डमा यहाँ ताजा फलफुल पाइन्छ भनेर लेखेको भए त अझ राम्रो चल्थ्यो होला नि भनेर एकजना अर्को व्यक्तिले चाहिँ आएर भन्छन् र त्यसरी सल्लाह दिन्छन्। हो, सल्लाह दिन्छन् र फेरि पुनः जुन पहिलाको थियो त्यही बोर्ड लगाउन बाध्य गराइन्छ त्यो फलफुल पसलेलाई। यो कथा मैले पनि कतिबाट सुनेको, यो कथा एकदम मलाई मन पर्यो र मन छोयो। यो हाम्रो समाजमा उपदेश दिनेहरू हैन धेरै पाइन्छन्। उपदेश दिनेहरू यति धेरै पाइन्छन् कि गनेर साध्य छैन र कसको उपदेश सही हो, यस्तो होइन कि कसैले भनेको कुरा सबै कुरा गलत हुन्छ भन्ने कुरा पनि हुँदैन। र यो भनाइ र यो कथाको सारांश के थियो भनेपछि तपाईहरुले केही पनि कुरा गर्दै हुनुहुन्छ र तपाईलाई राम्रो लाग्छ र तपाई एउटा कुरामा अडिग हुनुहुन्छ हैन, एउटा कुरामा अडिग हुनुपर्छ, अडिग हुनुहुन्छ भने चाहिँ तपाईलाई सल्लाह दिने बाटामा धेरै व्यक्ति आउन सक्छन्। तिनीहरूको सल्लाह भन्दा नि मैले गरेको काम के छ भने आफ्नो काममा विश्वास राख्न सिक्नुहोस् र आफ्नो कामप्रति पूर्ण भरोसा राख्नुहोस् है। धेरै मान्छे आउँछन् हिँड्ने बेलामा बाटोमा राम्रो नराम्रो केही जतिसुकै काम गर्दाखेरि राम्रो नराम्रो धेरै व्यक्तिहरूले भन्न सक्छन्, तर तपाईँले आफ्नो कामलाई पूर्ण भरोसा राख्नुहोस् भन्ने चाहिँ यस कथाको सारांश थियो। यो छोटो मिठो एउटा सारांश कथाले एउटा जिन्दगीको तपाईँको पाटो, फल्नाले के भन्ला है, फल्नाले के भन्छ मलाई, उहाँले भनेको सही हो र तपाईँ हरेक व्यक्तिले भनेकोमा उसले भनेको सही हो भन्ने कहिले पनि नठान्नुहोस्। जबसम्म तपाईँले आफ्नो मनले आँट्दैन, जबसम्म आफ्नो मनले यो कुरा सही हो भन्ने लाग्दैन, तबसम्म अरू कसैले भनेको कुरालाई सकेसम्म है, यस्तो होइन कि म नै ठुलो हो, म नै मूर्ख हो र अथवा सरी मूर्ख नभनौँ, मैले भनेको नै सही हुन्छ भन्न खोजेको पनि होइन। र तर मैले भन्न खोजेको एउटा कुरो के थियो र मैले बुझाउन खोजेको कुरा सायद बुझ्नुभयो या बुझ्नु भएन। मैले बुझाउन खोजेको कुरा भनेको एउटै मात्र थियो, आफूले गरेको कामप्रति र आफूप्रति पूर्ण रूपमा भरोसा राख्नुहोस्। जसले जे भन्छ त्यसलाई चाहिँ मान्न नथाल्नुहोस्। मान्छेले तपाईँलाई खोलातिर ढकल्छ, खोलामाबाट फेरि माथि तान्छ है, सबै कुरा गर्छ। जस्तै त्यो पसलेलाई अघि बोर्ड जस्तो थियो पहिला जुन अवस्थामा थियो त्यो अवस्थालाई बिगारेर फेरि पनि त्यही अवस्थामा लान खोजिएको छ यो कथाले हो यो। त्यसकारण तपाईँहरूले पनि आफ्नो कामलाई पूर्ण भरोसा राख्नुहोस् भन्दै आजको यो छोटो मिठो कथाबाट म नरेश भट्टराई बिदा हुन्छु। नमस्ते।